नेपालीहरूले बुल्गेरिया गएर कति कमाउन सक्छ। आजको फुल भिडियो भने बुल्गेरियाको बारेमा बन्दैछ। बुल्गेरिया भनेको सिजनल वर्कमा जानलाई दुई थरी भिजा लाग्छ नेपालबाट। घाम लागिरहेको छ, त्यही पनि माइनसमा छ, एकदमै जाडो भएको कारण युरोपमा छिटो भिसा लाग्ने र सजिलै जान मिल्ने देश भनौँ बुल्गेरिया पनि। 400 to 500 per hour. Guys, welcome back to another new video. आजको भिडियो तपाईहरुको कमेन्टमा छापछाप्ती भएको विषय र आजको भिडियो भनेको एकदम धेरै मान्छेले खोजेको विषय। मैले रोमानिया बसेको कारणले रोमानियाको बारेमा धेरै नै भिडियो बनाएँ। रोमानियाको बारेमा धेरै इन्फर्मेटिभदेखि लिएर रोमानियाको सहर बजारहरू, ठाउँ, रोमानियाको माहौल, बसन, रहन सहन सबै देखाएँ। रोमानियाको बारेमा धेरै कुरा देखाएँ र अरू भिडियोहरू रियरली कुनै कुनै फाटाफुट्टा बनाएको थिएँ। अनि धेरैजनाले कमेन्ट गर्नुभएको र खोज्नुभएको विषय, धेरै लामो समयदेखि वेटिङमा रहनुभएको विषय भने बुल्गेरियामा पर मन्थ स्यालेरी कति हुन्छ, बुल्गेरियामा काम गर्न जान कस्तो छ, के छ त्योहरू, बुल्गेरिया कस्तो देश हो, त्योहरूको बारेमा धेरै मान्छेले सोधे र अनि बुल्गेरिया सेन्जेन छ कि छैन, यताउति धेरै कुराहरू। अनि आजको भिडियो चाहिँ बुल्गेरियामा आधारित रहन्छ। आजको भिडियो बुल्गेरियामा कति कमाइ हुन्छ, बुल्गेरिया कस्तो देश हो, बुल्गेरिया सेन्जेन छ कि छैन, बुल्गेरियाको घन्टाको हिसाबले कमाइ हुन्छ कि मन्थली हिसाबले कमाइ हुन्छ कि, बुल्गेरियामा स्यालेरी कति हुन्छ, नेपालीहरूले बुल्गेरिया गएर कति कमाउन सक्छ। आजको फुल भिडियो भने बुल्गेरियाको बारेमा बन्दैछ। बुल्गेरियाको बारेमा बेसिक इन्फर्मेसन। यदि तपाईँहरू नेपालबाट बुल्गेरिया जाने सोचमा हुनुहुन्छ भने आजको भिडियो तपाईँहरूलाई अवश्य पनि हेल्पफुल नै हुनेवाला छ है त। ओके, आजको भिडियो सुरु गरौँ। बुल्गेरियामा लामो समयदेखि नेपालीहरू पनि धेरै मात्रामा काम गर्न जानुहुन्छ र त्यहाँ काम गर्दै आउनुभएको छ र त्यही रोमानियामा जति पपुलेसन त बुल्गेरियामा छैन, नेपालीहरूको सङ्ख्या बुल्गेरियामा जे होस् ठिकै छ, रोमानियाको जति छैन। अनि बुल्गेरिया एउटा यस्तो देश हो जुन देश रोमानिया जस्तै क्रिस्चियन अर्थोडक्स धर्ममा विश्वास गर्ने देश हो र बुल्गेरिया पनि एउटा राम्रो देश हो। र बुल्गेरिया सेन्जेन छ कि छैन भनेर धेरैले कुरा गर्छन्। बुल्गेरिया सेङ्गेन भएको, रोमानियासँगै सेङ्गेन भएको हो, 2025 जनवरीबाट सेङ्गेन भएको हो। रोमानिया र बुल्गेरिया सँगै सेङ्गेन भएको हो। बुल्गेरिया सेन्जेन छ कि छैन भनेर धेरैको कुराहरू आइरहन्थ्यो। बुल्गेरिया र रोमानिया सँगै सेङ्गेन भएको हो, त्यति भनेपछि तपाईँहरू ढुक्क हुनुभयो। र अनि त्यस पछाडि भनेको मैले यो सबै डेटाहरू कहाँबाट लिएँ, डेटाहरू चाहिँ मैले यताउति इन्टरनेट वेबसाइटहरू अथवा अनलाइनबाट खोजेको डेटाहरू हो। र मैले डेटाहरूको स्क्रिनसटहरू साइडमा लगाइदिइरहन्छु। मैले जति पनि गरेको कुराहरू पनि मैले यो भिडियोमा भन्ने कुराहरू, जानकारी दिने कुराहरू छ, उही इन्टरनेट मार्फत पत्तो लागेको कुरा हो। तपाईँ बुल्गेरियामा बेसिक स्यालेरी भनेको बुल्गेरियाको पैसालाई बिजियन भन्छ। बुल्गेरियाको 1 बिजियन बराबर नेपाली 73-74 रुपिज हुन्छ, जुन बुल्गेरियाको 1 बिजियन बराबर नेपाली राम्रै रकम हो। त्यो रोमानियाको भन्दा डबल नै रहेको छ भन्दा नि हुन्छ। बुल्गेरियाको पैसा करेन्सी रोमानियाको भन्दा अगाडि छ र नेपाली 73-74 रुपिज हुन्छ बुल्गेरियाको 1 बिजियन बराबर। बुल्गेरियामा चाहिँ विशेष गरी धेरै जस्तो गरी मन्थली स्यालेरी प्रोभाइड गर्ने गर्दछ र कुनै कुनै ठाउँमा भनेको घन्टाको हिसाबले काम हुने गर्दछ, डिपेन्डिङ अन the company. अलि ठुलो कम्पनीहरू छ भनेदेखि घन्टाको हिसाबले पनि काम हुने गर्दछ। बुल्गेरियामा पनि युरो करेन्सीहरू पनि चल्छ र त्यहाँको पैसाहरू पनि चल्छ, त्यो पनि जानकारी गराइदिइहालौँ। अनि हेर बुल्गेरिया भनेको मन्थली हिसाबले काम हुने हुँदा मन्थली कति कमाइ हुन्छ त्यो भनिदिन्छु। बुल्गेरियामा मन्थली कमाइ भनेको अहिले 2024मा भनेको 933 बिजियन थियो। त्यसको चाहिँ नेपाली अराउन्ड 60देखि 70 हजार हुन्थ्यो भनेदेखि अहिले बुल्गेरियामा स्यालेरी इन्क्रिज भएर 1071, 1077 बिजियन भएको छ। त्यसको चाहिँ नेपाली 79-80 थाउजन्ड चाहिँ कमाउन हुन्छ भनौँ। र बुल्गेरियामा फुल टाइम वर्कमा जानुभयो भनेदेखि तपाईँहरूले 70-80 थाउजन्ड चाहिँ कमाउन सक्नुहुन्छ, क्यालकुलेसन लाउन सक्नुहुन्छ। घन्टाको हिसाबले काम गर्नुभयो भनेदेखि बुल्गेरियामा 6 टु 7 बिजियन पाउन सक्नुहुन्छ, जुन चाहिँ नेपाली 400 to 500 per hour कमाउन सकिन्छ बुल्गेरियामा भन्न सकिन्छ। कुरो गर्दा गर्दै बुल्गेरियाको क्यापिटल सिटीको नाम चाहिँ सोफिया हो, जुन चाहिँ एकदमै पपुलेट सिटी छ। र एकै भिडियोमा कन्टिन्यू गऱ्यौँ। एकै ठाउँमा बसेर बुल्गेरियाको बारेमा भिडियो बनाउँदा बनाउँदै एकदमै जाडो भयो, म त्यही भएर उठेर हिँडेर भिडियो बनाउन लागेको छु। अनि एकदमै जाडो छ यहाँनिर, म भएको ठाउँ एकदमै जाडो छ। तपाईँहरूले you can see behind me.
यति धेरै हिउँहरू छ अनि यो हिउँ परेको पनि एक हप्ताभन्दा बढी भइसकेको छ र यो त्यो भएको कारणले गर्दाखेरि चिसो एकदमै बढेको छ। अहिले पनि माइनसमा छ, घाम लागिरहेको छ त्यही पनि माइनसमा छ। अनि एकदमै जाडो भएको कारणले माइन्ड नगर्नु होला, म उठेर भिडियो बनाउँदै हिँडिरहेको छु। अनि बुल्गेरियामा तपाईँहरू जाँदाखेरि त्यहाँनिर बुल्गेरियामा भनेको दलालहरू एजेन्टहरूले एकदमै धेरै, एकदमै धेरै सिजनल वर्कमा पनि लगिरहेको छ। सिजनल वर्क भनेको केही छोटो समय काम गर्ने, छोटो समयको भिजा लाग्छ नेपालबाट, छोटो समय काम गर्ने, 3 महिना 6 महिनाको काम गर्ने अनि फर्केर फेरि नेपाल जाने, त्यस्तो खालको हो होइन। सिजनल वर्कमा पनि बुल्गेरिया एकदमै धेरै खुल्ने गर्दछ बेला बेला। अहिले त अफ सिजन छ, फेरि सिजन खुल्छ अब 4-5 महिना पछाडि, अनि फेरि लिएर जान्छ। अनि त्यहाँ छोटो समय काम गर्दाखेरि तपाईँहरूलाई उही स्यालेरी अरू नर्मल टाइममा दिने जस्तै बेसी मन्थली बेसिक स्यालेरी कमाइ त ठिकै हुन्छ। अनि सिजनलमा त्यसरी लिएर जाने गर्दछ। त्यो धेरै जस्तो देशहरूमा लिएर जान्छ, जुन अहिले म भइरहेको ठाउँ रोमानिया पनि लिएर जान्छ। सिजनल वर्कमा तपाईँहरू विदेश जाँदाखेरि एकदमै विचार गर्नुपर्ने कुरा भनेको सिजनल वर्कमा बुल्गेरिया जाँदा पनि विचार गर्नुपर्ने। बुल्गेरिया भनेको सिजनल वर्कमा जानलाई दुई थरी भिजा लाग्छ नेपालबाट, डी भिजा र सी भिजा भन्ने हुँदो रहेछ बुल्गेरिया जानलाई। अनि जुन तपाईँहरू सी भिजा भनेको चाहिँ त्यसमा जानुभयो भने सर्टेन टाइम 3 मन्थको लागि हुने रहेछ। अनि बुल्गेरिया सी भिजा लागेको छ भने 3 महिना तपाईँहरूले त्यहाँ काम गर्ने, त्यहाँबाट त्यसपछि फर्केर नेपालै जाने, नेपालै फर्किने हो। त्यहाँनिर तपाईँहरूलाई त्यहाँको गभर्मेन्टले बस्न दिने। अर्को भनेको डी भिजा भन्ने हुँदो रहेछ, त्यो भनेको अलि लामो समय बस्न पाउने, अलि लामो समय बस्न पाउने हुँदो रहेछ। अनि त्यो डी अनि त्यो तपाईँहरू त्यहाँ गए पछाडि चाहिँ एजेन्टहरूले तपाईँहरूलाई के के लोभ लालच देखाएर, दलहरूले फसाएर तपाईँहरूलाई लोभ लालच देखाएर चाहिँ के भन्दो रहेछ भने उहाँ गएर तपाईँ 3 महिना तपाईँहरूले काम गर्दा गर्दै त्यहाँनिर हामीले प्रोसेस मिलाएर तपाईँहरूलाई लङ टाइम त्यहीँको पर 3 वर्षको 2 वर्षको टिआरसी कार्ड निकालेर दिन्छौँ र तपाईँहरू त्यहाँ काम गरेर बस्न सक्नुहुन्छ, वर्क पर्मिट झारिदिन्छु त्यहीँको भनेर एजेन्टहरूले लोभ लालच देखाउँदो रहेछ। त्योहरूमा भर नपर्नु होला। जुनसुकै देशमा पनि तपाईँहरू यदि सिजनल भिसामा जानुहुन्छ भने त्यहाँको गभर्मेन्टले त्यहीँ काम गर्ने वर्क पर्मिट दिँदै दिँदैन। रियरली कुनै कुनै ठाउँमा पर्न सक्छ, कुनै कुनै साहुले तपाईँको काम मन पराएर चाहिँ तपाईँलाई त्यहाँको वर्क पर्मिट झार्न सक्छ प्रोसेस गराएर, तर धेरै जस्तो त्यो रियरली हो, धेरै जस्तो त्यो आश नगरिकन जानु होला। अनि कुनै पनि दलाल एजेन्टहरूको विश्वास नगर्नु होला। उहाँ गएर तपाईँहरूलाई सिजनल वर्कमा गइसकेपछि त्यो भने छोटो समय काम गर्ने हो, फेरि फर्केर नेपालै जाने हो, तपाईँहरूलाई त्यहाँ बस्नलाई दिँदै दिँदैन। त्यो चाहिँ त्यस्तो एजेन्ट दलालहरूको कुरामा लागेर धेरै पैसा तिरेर नजानु होला। सिजनल भिसा भनेको जुनसुकै देशको पनि तपाईँ आफैले प्रोसेस गर्न मिल्छ, आफैले प्रोसेस गरेर सिजनल भिसामा जान मिल्छ। तपाईँहरूले एजेन्ट दलालहरूमा लाग्नै पर्दैन। सिजनल भिसा भनेकै सेल्फ प्रोसेस हुन्छ, ढुक्क भएर आफै गर्नुहोला। थोरै इन्फर्मेसनहरू थियो जुन चाहिँ बुल्गेरियाको बारेमा जान्न चाहने मान्छेहरूको लागि यो एउटै भिडियोमा समेटिएको थियो। अनि नेपालबाट चाहिँ प्रोसेस गर्दा बी केयरफुल भएर प्रोसेस गर्नुहोला, किनभने धेरै दलालहरू, धेरै एजेन्टहरू, धेरै मेन पावरहरू तपाईँहरूलाई थाहै छ हाम्रो नेपालको अवस्थाको बारेमा। त्यही भएर बी केयरफुल भएर प्रोसेस गर्नुहोला र एकदम ढुक्क विश्वासिलो भरपर्दो ठाउँबाट प्रोसेस गर्नुहोला। र त्यहाँ गएर धेरै कमाउन पनि सकिँदैन, it's depending on company र तपाईँको work experience. If you have good work experience you can definitely you can earn lot of money. If you don't have good experience, you are beginner. तपाईँहरू जुनसुकै कम्पनीमा गए पनि कमाइ भनेको त्यस्तै नै हो, जुनसुकै देश गए पनि कमाइ त्यस्तै नै हो। युरोपमा छिटो छिटो भिसा लाग्ने र सजिलै जान मिल्ने देश भनौँ बुल्गेरिया पनि। अनि you can also come Romania. Romania पनि it's a good country. I make lot of video from Romania and तपाईँहरूलाई मैले रोमानियाको बारेमा पनि धेरै जानकारी दिइरहेको छु। अनि अहिले रोमानिया चाहिँ it's not like before, अहिले चाहिँ धेरै नै चेन्जेस भइसकेको छ यहाँनिर। Lot of people coming here and Nepali हरूको सङ्ख्या चाहिँ एकदमै धेरै भइसकेको छ रोमानियामा। अनि here is lot of agent, एजेन्टहरूले चाहिँ एकदमै धेरै बदमासी कामहरू होइन, काम चेन्ज गराइदिन्छु, अनि तपाईँहरूले पहिलाको कम्पनीको भन्दा बढी स्यालेरी कमाउन सक्नुहुन्छ काम चेन्ज गरेपछि, अनि यति पैसा लाग्छ भन्ने पैसा खाइदिने। यहाँनिर नेपालीको सङ्ख्या धेरै भएको कारणले गर्दा Romania it's not like before. अनि सोचेर विचार पुर्याएर आउनु होला र यहाँनिर धेरै पैसा कमाइन्छ भन्ने एक्सपेक्टेसन पनि राखेर नआउनु होला रोमानियाको लागि।
किनभने म यहीँ बसिरहेको हुनाले यहाँको बारेमा मलाई धेरै नै एक्सपिरियन्स भइसकेको छ। अनि you also can go Bulgaria. Bulgaria is also fully Schengen country. अनि if you have Bulgarian TRC card, you can go every and each Europe country for staying there 90 days. 90 दिनसम्म चाहिँ तपाईँहरू जुनसुकै युरोप कन्ट्रीमा गए पनि बस्न सक्नुहुनेछ बुल्गेरियाको सिटिजन के टेम्पोररी रेसिडेन्टी कार्ड छ भनेदेखि। अनि त्यही हो, कमाई रोमानियाको जस्तो जस्तै नै हो बुल्गेरियामा पनि। अनि आजको भिडियो चाहिँ बुल्गेरियाको बारेमा यस्तै नै रह्यो। अब नेक्स्ट भिडियोमा भेटौँला। Stay tuned, stay safe, don't forget to subscribe our YouTube channel.